साथीहरू, साथीबाट नि धोका पाइने रहेछ हौ। म त साथीलाई भेट्छु भनेको। साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ एक्सिडेन्ट भयो, तर यो मान्छे न्यु इयरमा ननुहाइकन आउने।
पानी 5 रुपियाँ discount uncle.
Hello, good morning everyone, जोजोलोपा, नमस्ते हजुरहरूलाई, ह्याप्पी न्यु इयर सबैजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि नयाँ वर्षको अवसरमा स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मेरो यो फर्स्ट भ्लग हो बाहिरको। पहिले अगाडि चाहिँ मैले एउटा भिडियो हालेको छु, मुकबाङको भिडियो हालेको छु फर्स्ट भिडियो चाहिँ। अनि आज चाहिँ म भ्लग बनाउँदैछु। अनि अब हामी चाहिँ बाहिर जान लागेको आज मन्दिर, नयाँ वर्षमा यसो मन्दिर दर्शन गरेर आऊँ न त भनेर। अब आज चाहिँ हामी न्यु इयरमा
हजुर, दर्शन नमस्कार, गुड मर्निङ।
दादा।
जाने लागेको है।
हेलो दादा, स्वागत छ हजुरहरूलाई पनि मेरो भ्लगमा। अनि आज चाहिँ हामी पशुपति जान लागेको न्यु इयरमा यसो उयो। ला, आइडी कार्ड त बोकेन।
पर्दैन आइडी कार्ड आज।
ए, अनि अब हामी चाहिँ जाँदैछौँ। अनि यहाँ परतिरदेखि चाहिँ एकजना साथी पनि भेला हुन्छ। हामी चाहिँ आज सबैजना प्रायः कलेजको साथीहरू मिलेर चाहिँ जान लागेको मन्दिर। अनि हजुरहरूलाई पनि म देखाउँदै गर्नेछु। तर कस्तो कस्तो अड अड फिल लाग्दो रहेछ क्या यतिकै बोल्दै हिँड्नलाई। अनि खासमा म चाहिँ जानकारी गराइहाल्छु होइन, म चाहिँ खासमा भ्लगर चाहिँ होइन, म चाहिँ पोएम भन्ने गर्छु। अनि आज चाहिँ अब न्यु इयरको दिनमा बाहिर जाँदैछु, अनि भ्लग पनि बनाइदिउँ न त यसो, कति पोएम सुनाएर नर्भस पार्नु भनेर। अनि दुईजना बडीगार्ड एन्ड दुईजना बडीगार्ड यानि कि मेरो दुईजना दादाहरूलाई लिएर जाँदैछु म चाहिँ। अब यहाँ पर्खेर एकजना साथीलाई भेट्छु, अनि त्यो साथीहरू आएपछि चाहिँ हामी भेट भएर जान्छौँ। अब अन्तिमसम्म हेरेर साथ दिनु होला अनि रमाइलो गर्नु होला हजुरहरू पनि। सबैको आजको दिन चाहिँ राम्रो होस्। साथीहरू, साथीबाट नि धोका पाइने रहेछ हौ। म त साथीलाई भेट्छु भनेको थिएँ होइन, तर साथीहरू चाहिँ अझ यहाँको साथी चाहिँ अझै रेडी भएकै रहेन रहेछ। अरू पनि को को साथी छ अरे, अनि रेडी भएकै छैन अरे। त्यही भएर म चाहिँ जाँदैछु, किनकि मेरो कलेजको अरू पनि साथी चाहिँ उता पर्खिरहेको छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब सबैजना भेला भएपछि फेरि हुन्छ। को कस्तो
के अरे?
6:43 हुँदैछ, तर हामी पुग्छौँ 15 मिनटमा त पुग्दैन सबैजना भेला हुने ठाउँमा। 15 मिनटमा त पुग्दैन सबैजना भेला हुने ठाउँमा। तर कस्तो चिसो चिसो भएको के आज त झन् वैशाख लागेर। तर कस्तो आज फ्यामिली चाहिँ एकदमै धेरै मिस हुँदो रहेछ, एकदमै ज्यादा। एक्लै उसमा नि गाह्रो छ, एकदमै मिस हुँदो रहेछ। अब कलहरूमा बोले पनि त्यही पनि अब चाडबाडहरू अनि यस्तो रमाइलो दिनहरूमा चाहिँ एकदमै धेरै मिस हुँदो रहेछ। अरू बेला त बरु कलहरूमा बोल्यो ल ठिकै छ भन्ने टाइपको हुन्छ, तर यस्तो बेलामा चाहिँ अब सँगै भएको भए हुन्थ्यो, रमाइलो हुन्थ्यो भन्ने जस्तो हुँदो रहेछ। त्यही पनि केही छैन, अब अरू बेलै रमाइलो गरौँ न। आज चाहिँ हामी जाँदैछौँ। अब यहाँ हाम्रो रुमबाट चाहिँ चोक पुग्नलाई 10 मिनट लाग्छ क्या, 10 मिनट लाग्छ। अनि कति यो बाइकले गर्दा त मेरो भोइस पनि सुनिँदैन होला के। अनि 10 मिनट लाग्छ नि त, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अब बस चढ्छौँ, बस चढ्ने बेलामा भेट्छु हजुरहरूलाई। यहाँ दादाहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ।
यो अलिकति आउनु ल, गाइदियो त एउटा खतरा गीत।
हामीलाई पनि माया लेखेर पार्वती।
बहिनी गाउँदै लाग्छ नि छैन।
कसो अरे लास्टमा
कमान छेकेर।
के अरे, अलिक सानो आउनु न।
कमान छेकेर।
अब चाहिँ
चेक it out भनेको हो क्या, चेक it out भनेको।
मैले त्यही बनाएको।
यता जाऊ।
दुईजना। अब चाहिँ हामी यहाँ चोक आइसक्यौँ। अब बस चढ्छौँ। अनि बस चढेर अब हामी चाहिँ उता एउटा स्ट्यान्डमा ओर्लिनु छ फेरि पनि सबैजना भेला हुनलाई। अनि थाहा नै छैन कि फेरि कस्तो मधुरो मधुरो आएको। अनि।
थाहा नै छैन फेरि को को आउने भयो को को आउने भएन भनेर। अनि त्यही भएर चाहिँ हामी अब जाँदैछौँ, वहीँ गएपछि थाहा हुन्छ को को आउने भयो को को आउने भएन भनेर चाहिँ। अब हामी बस चढेपछि उहाँ गएर भेटेपछि चाहिँ म हजुरहरूलाई मेरो साथीहरू पनि देखाउँछु होइन। अब फाइदामा छु हौ, सबैजना गायकै गायक, दादाहरू पनि गीत सुन्दै हिँड्न मजा आउँछ जे होस्। अब हामी बस चढ्न लागेको, हामी चोक आइसकेको छौँ है। यहाँ चाहिँ बस चढ्ने भनेको होइन, फेरि दादाहरू चाहिँ यहाँ पैसा निकाल्न जानुभयो। अब यहाँ त मेरो साउन्ड पनि सुनिएको छ कि छैन हौ साथीहरू? मेरो त भोइस फेरि यहाँ गाडी कम छैन कि त्यही भएर होला। दादाहरू चाहिँ यहाँ पैसा निकाल्दै हुनुहुन्छ। अब यहाँ हामी चाहिँ बस पर्खिरहेको छौँ होइन, तर सबैजना यहाँ चाहिँ सबैजना पशुपति जाने नै जाने हुनुहुँदो रहेछ। आज न्यु इयर पनि अनि फेरि शनिबार पनि पर्यो नि त, त्यही भएर होला। हामी चाहिँ अब यहाँ बस पर्खिरहेको छौँ साथीहरू। बस चाहिँ आउँदैन कि हामी ढिलो आएको हो कि के हो के हो बुझ्नै नसक्ने। यहाँ बस चाहिँ आएको छ होइन, तर सबैजना पशुपति जाने हुनु भएर क्या धेरै भयो नि। के भएर हामी नचढेको अरे? कस्तो थियो
मान्छे धेरै भएर
मान्छे धेरै भएर लाइन बस्दै गर्नुहुन्छ यहाँबाट जानुहुने, अनि हामी चाहिँ पछाडि गएर बस्ने भनेर यहाँ पर्खिरहेको छौँ। मेरो आवाज पनि सुनिएको छ कि छैन कि आज त? साथीहरू फाइनल्ली बस चाहिँ आयो होइन, तर बस यस्तो भिड छ कि साथीहरू उयो हामी अट्ने स्थितिमा पनि छैन होला के सायद। ल यहाँ हेर्नु, यस्तो दुःख गरी गरी को जान्छ, हामी जान्छौँ। अब हामी जान लागेको साथीहरू। न्यु इयरमा यत्तिको प्याक भएर चाहिँ जानुपर्छ है मन्दिर दर्शनको लागि। यहाँ हामी सबैजना यहाँ चाहिँ यत्तिको प्याक भएर चाहिँ जानुपर्छ साथीहरू। हल्लिने ठाउँ समात्नु नै पर्दैन यहाँ, यताउति हलचलै गर्न सकिँदैन। अनि अब यस्तै भएर जाँदैछौँ। अनि साथीहरू चाहिँ स्टेसनै पछि छन् हाम्रा। साथीहरू यहाँ चाहिँ अब हामी चाहिँ एकजना साथीलाई चाहिँ यतै भेट्यौँ होइन, तर देखाउन सक्ने क्षमता चाहिँ छैन यहाँको भिडले। अब एकैचोटि हामी सिनामङ्गल पुगेपछि चाहिँ, सिनामङ्गलमा पुगेपछि चाहिँ सबै साथीहरूलाई भेटाउने छु। अहिले चाहिँ यस्तो गाह्रो भइरहेछ हामीलाई। साथीहरू हामी चाहिँ सिनामङ्गलमा ओर्लिसक्यौँ होइन, तर खोइ क्या कोही साथीहरू नै मैले त देखिनँ। मेरो साथीहरू आएको छैन कि के हो? खोइ मेरो साथीहरू नै आएको छैन। एकजना चाहिँ ऊ आइसकेको छ। स्वागत छ साथी तिमीलाई पनि मेरो भ्लगमा। अरू साथीहरू खोइ अलि अगाडि कता बसेको छ कि? अब म फोन गर्छु होइन, फोन गरेपछि चाहिँ अनि उनीहरू कता छ यस्तै गर्छ। अब उनीहरू आएकै छैन जस्तो छ। सरी साथीहरू, फोन आयो ल मेरो साथीको। साथीहरू मलाई चाहिँ साथीले कल गरेको, अनि तर कस्तो उनीहरू त रुमबाट हिँडेकै रहेन रहेछ। म उहाँ परबाट आइसकेँ। अनि अब एकजना मात्रै आउँदैछन् अरे, आउँदैछन् अरे। सबैजनाले सोधेर वाक्कै लगाइसक्नुभयो के। यहाँ चाहिँ खतरा छ हिलो पनि, म तपाईँ के भन्नु के कस्तो छ हौ यो साथीहरू त जहिले यस्तै गर्छ, जहिले पर्खिनुपर्छ। लास्टमा आएर अब को को आउने हो पनि थाहा छैन, लास्टमा सबैले क्यान्सल गरिसकेको छ। एक दुईजना चाहिँ अब नभ्याएर बिरामी भएर पनि आएन। अब त्यस्तै हो, त्यही पनि अब खै के हुन्छ हेरौँ, रमाइलो हुन्छ कि भनेर आज पशुपति हिँडेको त के होला जस्तो छ। साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ एक्सिडेन्ट भयो, तर यो मान्छे के भयो के एक्कासी उठेकै छैन। एक्कासी कस्तो आज नयाँ वर्षको दिन कस्तो भएको हौ, कसैले लान पनि मान्दैन हौ मान्छेहरू त।
कस्तो प्यासेन्जर छ भने मान्छे मर्न आँटेको छ, मुलो प्यासेन्जर छ भन्छ नि।
प्यासेन्जर छ पो भन्छ हौ। ला कस्तो साह्रो उयो भएको हेर्नु न।
भक्कै लड्यो नि त, टाउको ब्ल्याङ्कै पछाडि नि त भुइँमा।
साथीहरू, यहाँ चाहिँ अब धन्न ट्राफिकहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ अब यहाँ गाडीमा चढाइसक्नु भएको छ होइन, गाडीमा चढाइसक्नु भएको छ। अब लिएर जाँदै हुनुहुन्छ। I hope सबै राम्रो होस् आज नयाँ वर्षको दिन। अनि त्यसै अनुरूप चाहिँ यहाँ मेरो साथी पनि आइसक्नु भएछ, मेरो साथी पनि आइसक्नु भएछ। हेलो, मेरो भ्लगमा स्वागत छ हजुरलाई। Happy new year.
Thank you so.
यहाँ एक्सिडेन्ट भएर पो बिजोग भयो के। हेलो साथीहरू, हामी चाहिँ भेला भइसक्यौँ। बल्ल बल्ल एकजना आयो, अब को आउनु भएको छ? अनु होइन, अन्जना नआउने अरे होइन, अन्जना नआउने भनेर मेसेज गरेको थियो उसले चाहिँ। अनि त्यहाँबाट अब अनु आउन बाँकी नै छ। हामी चाहिँ भेला भइसक्यौँ। यस्तो राम्रो भएर आउँछन् साथीहरू।
ऊ झन् कस्तो राम्रो भएर आएछ।
अनि त्यही भएर अब हामी चाहिँ पाँचजना भयौँ बल्ल बल्ल। अब हेरौँ के हुन्छ। साथीहरू, बल्ल बल्ल मेरो साथीहरू चाहिँ आइपुग्यो होइन। अनि हामी दुईजना पर्खेको, सबैजना ब्याग बोकेर राम्री भएर ठनक ठनक परेर त म मात्रै आएको रहेछु साथीहरू।
कति राम्री भएर आउनेछ, राम्री भएर आइछिन् हौ।
मास्क खोला साथी, मास्क लगाउने मेरो भ्लगमा not allowed. Happy new year साथी, मास्क खोलिदेऊ।
भ्लगमा आयो
फाइनल्ली अब हामी चाहिँ तिनजना चाहिँ भेला भइसक्यौँ। अब आज भेला हुने भनेको हामी तिनजना नै हो, अरू सबैको के के मिलेन।
यति नै हो। अब बल सङ्गम भेटिन्छ कि ल।
अब सङ्गम चाहिँ उता उतै पशुपतिमै भेटिने यो भने भेटियो, नभए भेटिँदैन। अब बोइजहरू पनि तिनजना छ, अब दुईजना आउन बाँकी नै होला। अनि छैन, अब जाने हो। ल आऊ जाउँ। अब यिनीहरू सबैले ब्याग बोकेर आएछ कि म चाहिँ यतिकै आएको छु।
अनि फोन केमा लाउने के कस्तो के गोजी पनि छैन बेलीमा।
अब आफू त भ्लगर भएपछि भ्लग बनाउनु पर्यो नि त साथी, कता गोजीमा हाल्नु फोन, त्यही भएर हो कि। अब चाहिँ अलिकति कम्फर्टेबल चाहिँ भएँ होइन, साथीहरू भएकोले बोल्नको लागि अलिकति कम्फर्टेबल चाहिँ भएँ। त्यही पनि कस्तो उयो हुँदो रहेछ, फर्स्टचोटि बोल्दा चाहिँ ला कस्तो अलिक के बोलौँ के बोलौँ टाइपको, बोलेर त हामीलाई अफकोर्स कसैले पनि चिन्दैन होइन।
यस
त्यही पनि अब उयो गर्दैछौँ। अरू साथीहरूलाई नि पुरा हामीले मिस चाहिँ गरिरहेको छौँ है एकदमै। अब फेरि अब ए
तिमीहरू चाहिँ भरे भ्लग हेरेर
भ्लग हेरेर चित्त बुझाउ।
न्यु इयर मनाऊ है।
फेरि हाम्रो साथीहरू त कम छ यसो भन्छ त, यी तिमीहरूले मिस गरी गरी त्यत्रो हाँस्दै थियो भन्छ।
बोलाइन भने
अब मिस गरेन भनेर रोएर देखाउनु भएन साथी।
न्यु इयरमा हाँस्नु परेन।
अब यस्तै हो, के गर्नु,
आज त यो भने यसरी यसरी वर्षैभरि रिन्छ अरे नि त, अनि हाँसेर बस्नु पऱ्यो।
वर्षैभरि रहन्छ, त्यही भएर आज लट्स अफ फन गर्ने हो। त्यही पनि अब हजुरहरूलाई चाहिँ देखाउन चाहिँ भ्याउँछौँ कि भ्याउँदिनौँ। मोबाइल अब यस्तो हुँदो रहेछ क्या, भ्लग गर्ने बानी नभएपछि चाहिँ बिर्सिँदो रहेछ क्या।
बस्नु हुँदैन क्या, बिर्सिबाट
बिर्सिँदो रहेछ। अघि बाटोमा आउँदा पनि दादाहरूसँग कति कमेडी कुरा भइरहेको थियो, तर मैले त्यो चाहिँ क्लिप लिन पाइनँ होइन। तर यस्तै हुँदो रहेछ। अहिले चाहिँ अलिकति कम्फर्टेबल पनि भयो उनीहरू बोल्ने भएर। अब अघि त मलाई त के बोलौँ के बोलौँ, स्टार्टिङमा त झन् मैले के बोलेको छु नि मलाई थाहा छैन। अब हामी हिँड्दै जाने हो,
आधी घन्टा लाग्छ हिँड्दै जाँदा भन्दा। अब हाम्रो केटीहरूको हिँड्दा चाहिँ आधी घन्टा हो है।
हिँड्दै जाँदै हो
अनि अब केटाहरू भने चाहिँ छिटो हिँड्यो भने त 15 मिनट हिँड्यो।
साथीहरू, हिँड्दै जाने हो।
यहीँ हो नि त।
ए ल, अब हामी चाहिँ हिँड्दै जाने भयौँ, नजिकै छ अरे। अब केटीहरूलाई त उयो कस्तो हात दुख्दो रहेछ कि।
अब आउन त पराल बनाउनु।
अब हामी एकछिनमा भेट्छौँ साथीहरू, फेरि लामो हुन्छ कि भ्लग। साथीहरू, न्यु इयरमा ननुहाइकन आउने हेर है साथी, हिजो नुहाएको त एक वर्ष, हिजो नुहाएको त एक वर्ष अगाडि नुहाएको पो हो त।
यस हिजो नुहाएको म
उनी नुहाएको कि ननुहाएको? ढाँटेको त होइन नि, भ्लग अन गर भनेर।
यहाँ मेरो यहाँ हेर भाउजू,
ए म नि नुहाएको हो, ऊ चाहिँ एक वर्ष अगाडि नुहाएर आएको है, ऊ चाहिँ एक वर्ष अगाडि नुहाएर आएको।
चाहिँ हिजो नुहाएको है।
तर ऊ चाहिँ बिमारी छ त्यही भएर।
आफ्नो त ढाँट्ने बानी छैन, जहिले नुहाइयो त्यसले भन्ने हो।
तर हामी पनि ढाँट्दैनौँ।
सिधा मान्छे परियो, बाङ्गो कुरा गर्न होइन।
साथी, हामी किन हिँडेको अरे यत्रो बाटो?
20 रुपियाँ भए पनि नास्ता खान बचाउनु परेन भनेको बेरोजगारी हुन्छ नि।
म्यानेजमेन्ट पढेको हो नि त हामीले, अनि म्यानेजमेन्ट गरेर सिकेको हो कि साथीहरू।
यति म्यानेज गरेन भने त म्यानेजमेन्ट पढेको अर्थै भएन नि त।
भएन भएन, उनीको केही जाओस्,
मेरो त त्यस्तै हो, मेरो पनि त्यही हो, उसले जे भन्यो त्यही हो।
जे भन्यो त्यही हो अरे, ठिकै छ।
त्यही हो।
रिनुको साथी हो है साथीहरू। फाइनल्ली अब पुग्न लाग्दैछौँ साथीहरू।
टिकट बनाउने पछाडि पशुपति चाहिँ छिर्यो, अब मन्दिर।
अब चाहिँ हामी मन्दिर चाहिँ पुग्न बाँकी नै छ। हामी यतातिर चाहिँ पुग्यौँ अनि पछाडि चाहिँ हाम्रो साथीहरू छौँ, दादा हुनुहुन्छ, साथी एकजना मात्रै साथी छ।
गर्लफ्रेन्ड।
अनि हामी चाहिँ यता हेर्दै अघि बढ्दैछौँ हामी। लाइन आज लस धेरै नै छ, लाइन चाहिँ
अनि केटीहरू चाहिँ लाइन चाहिँ बस्ने भन्छ, तर केही पूजाको सामान बोक्दैन, केही किनेकै छैन।
के किने छैन। लाइन कतिको छ भनेर हेर्ने हो। लाइन ठिकै रहेछ भने जस्तो रहेछ भने ठिकै छ होइन, नभए हामी चाहिँ लाइन बस्नेमा चाहिँ हामी नपरौँला जस्तो छ आज। साथीहरू आज के अब उयो हुन्छ नि त, खै म यतापट्टि बस्छु हौ, तिमीहरू देखिएनौ के फेरि। अब आज नि लाइन त यस्तो धेरै छ कि आज हामी लाइन बस्ने मोडमा पुग्छौँ जस्तो लागेन मलाई। तिमीहरूलाई लाग्दैछ हामी लाइन बस्छौँ? साथीहरू बल्ल बल्ल आइ त पुग्यौँ, तर लाइन देखेर त कस्तो उयो पो लाग्यो हौ, तालो आउँदैन। अब बाहिरै दर्शन गर्ने, मनमा राम्रो सोचेपछि राम्रो हुन्छ, राम्रो गरिदिनुहुन्छ भगवान्जीले। लाइन चाहिँ उहाँ पर हेर्न सक्नुहुन्छ कति धेरै छ भनेर। यहाँ देखेको पनि छैन, म त देखेको पनि छुइनँ टर्केर कति छ लाइन। भिड त यति धेरै भिड कतिको छ साथीहरू? भिड कतिको छ?
भिडमा छ झन् रिङ्गटा चलेर घरमा लागिसक्यो।
आज न्यु इयर पनि अनि शनिबार परेर पनि होला क्या यति धेरै नि, एकदमै धेरै छ भिड चाहिँ। अब हामी एकछिन बस्छौँ अनि बाहिर बाहिरबाट दर्शन गरेर हामी चाहिँ फेर्नेछौँ होला। खोइ त्यस्तै हुँदैछ यहाँ कुरा चाहिँ। अब हेरौँ के हुन्छ।
ल भिडियो गर।
यहाँ चाहिँ टिका लगाउने कार्यक्रम चलिरहेको छ। अब मेरो भोइस चाहिँ यहाँ सुनिएको छ कि छैन थाहा छैन, त्यही पनि सुनिदिनु होला। यहाँ चाहिँ दादाको हो, एकै थोरै मात्रै ल। डोरा बाँध तिमी पनि। हाम्रो चाहिँ यो टिका लगाउने कार्यक्रमको अन्तिममा पुगिसकेको छौँ है हामी। लाइन चाहिँ यति धेरै छ साथीहरू, यति धेरै छ। हामीले चाहिँ बाहिर बाहिर दर्शन गरेर यहाँ टिका लगाउने कार्यक्रम गरेर अब एकछिन यहाँको नजरिया हेर्दैछौँ। तर अब मन्दिर आइसकेपछि अलिक छुट्टै खालको आनन्द फिल हुने रहेछ।
ओ यता देखाउँदा म टिका लगाउँछु देखिएको छु।
अनि राम्ररी कमेन्ट गर्नु होला है, कस्तो देखिनु भएको छ हाम्रो साथी। यता उनी पनि एकदमै राम्ररी देखिएको छ। र मन्दिरको नजरिया चाहिँ यस्तो छ, एकदमै राम्रो आनन्दित। अब हामी चाहिँ यहाँ बाहिरबाटै दर्शन गरेर टिकाहरू लगाएर अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। अलिअलि अब खानु पनि पऱ्यो, भोक लाग्यो नि त। यहाँ साथी को कता को कता भएर अब चाहिँ हामी फाइनली सबैजना भेला भइसक्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ। मलाई त कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दैछ कि भ्लग गर्दै हिँड्नलाई चाहिँ, त्यही पनि बनाउँदैछु के कस्तो हुन्छ हेरिदिनु होला। हामी चाहिँ यहाँ माथि डाँडामा आएको छौँ होइन, आरती हेर्ने ठाउँमा।
आरती हेर्ने ठाउँ हो।
अब बल्ल बल्ल हिँडेर आइपुग्यौँ यहाँ माथि पनि। माथिबाट हेर्दा चाहिँ तलको नजरिया चाहिँ यस्तो छ सबै।
के हो?
अब तलबाट त भित्र पस्न पनि पाएन आज लाइन ज्यादा भएर। अब यति हेरेर चाहिँ बुझाइदिनु होला। साथीहरू सबैजना यहाँ चाहिँ नजरिया हेर्दै हुनुहुन्छ। हामी चाहिँ थाकेर बसेको होइन,
कस्तो गरेको
कस्तो गलेको अनुभव भयो कि एक त भोको भएर होला। अब केटाहरूलाई जबरजस्ती खानेकुरा किनेर केटाहरूमा नि आफ्नै दादा त हो मेरो, आफ्नै दादा हो मेरो।
आफ्नै हो। आफ्नै।
हामी चाहिँ बसेर थकाइ मारेर अब फेरि यहाँ अझै माथि जान लागेको। अनि अब माथि चाहिँ कोही कोही माथि के जू पनि छ होइन, माथि चाहिँ जू पनि छ भन्ने जस्तो कुरा भइरहेछ। अब थाहा छैन नि त हामीलाई त, मलाई पनि थाहा छैन। अनि अस्ति नै आएको थिएँ एकचोटि, त्यतिखेर चाहिँ भित्रै पसेर दर्शनहरू गरेर यत्तिकै गएको थिएँ। यता माथि चाहिँ आएकै थिइनँ। अब माथि जाने फेरि अनि माथि अब हेरौँ के के रहेछ। साथीहरू पनि सबैजना चाहिँ आउँदैछ पछाडि पछाडि, म चाहिँ छिटो छिटो हिँड्नेमा।
1 2
3 गो गो भन्दा फेरि गो भन्दा ऊ गएको।
हामी चाहिँ तर भन्दा चाहिँ उँभो गएको है, एक्लै सोचेको होला है।
हजुर,
हामी चाहिँ फेरि माथि गएको, हामी चाहिँ पशुपतिको माथि डाँडा लाने केटाहरू घुमेको छैन अरे।
बोइजहरू चाहिँ हिँड्न नसकेको हो कि खाना नदिएर।
भोको लागिसक्यो के भोको।
ओइ माथि त लास्टमा त ओभरै भिड छ हौ साथीहरू। यतिको गाउँदै चाहिँ हिँड्नु पर्यो। साथीहरू हामी चाहिँ चटपटे खाँदैछौँ होइन, तर भ्लग बनाउने बानी नभएर होला कि बिर्सेछु के, खाइसक्ने बेलामा मात्रै याद आयो।
भर्खर सुरु गर्दैछु कस्तो खाइसक्ने बेला भनेको।
उही चिसो पनि खाएको है हामीले चाहिँ।
चिया खाएर चटपट खाएर नि चिसो खाएर गुल्पो नलाउनु हौ।
अब अझै खानु बाँकी छ नि पानीपुरी। अनि
साथीहरू अब हामीले चाहिँ एकछिन यहाँ गीतहरू गायौँ सबैजना
सबै दिन्छौँ है।
दाईहरूसँग, अनि सबैले गाइसकेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ फेरि लामो यात्रामा भन्दा त नहुने। अब फेरि यहाँ कता जू के के छ अरे, अनि त्यो जू हेर्न चाहिँ जाने सबैजना साथीहरू चाहिँ बिल तिर्दैछ यता। अनि अब हामी चाहिँ जान आँटेको। लु जाऊँ साथीहरू। खै साथीहरू त के गर्छ गर्छ। एकदम लट्स अफ फन भयो गाई साथीहरू, हाम्रो आजको न्यु इयर चाहिँ रमाइलो पनि भयो।
रमाइलो पनि भयो है।
अनि फेरि
तर एउटा मन दुखेको चाहिँ के भन्छ, मन्दिर पस्न मन थियो, त्यहाँ चाहिँ धेरै लाइन थियो।
पस्न मन थियो, तर अब धेरै भिड भएको कारणले चाहिँ हामीले बाहिरबाट दर्शन गऱ्यौँ। त्यही पनि भगवान्जीले हामीलाई आशीर्वाद दिनुहुन्छ बाहिरबाट भए पनि।
गाइस, साँच्चै सङ्गीत वरदान हो भन्छ, साँच्चीको हो पनि। किन भनेको त एकछिन सुन्दा कस्तो है।
हो, कस्तो आनन्द फिल आयो है।
पुष्पा ए पुष्पा भनेपछि मैले
सबैजना आफ्नो पोजमा
सिमरन
देखिनु त भएको छ नि तपाईँहरू, देखिनु त भएको छ नि। चार्ज पनि सकिसक्यो फोनमा। सिमरन खोल्न त घरतिर जानुपर्छ।
चार
साथीहरू यहाँ चाहिँ हामी जुमा आइपुगेको छौँ होइन। उहाँ पर खोइ कताबाट देखिन्छ कि, यहाँ क्यामेरामा त देखिन्छ पनि कि देखिँदैन कि। ऊ पर चाहिँ चरायो रहेछ, धेरैवटा पो रहेछ त चरायो त।
गाई हो क्या गाई।
आन्टीहरू पानी ल्याइदिनु न। पानी 5 रुपियाँ डिस्काउन्ट अङ्कल, पानी डिस्काउन्ट, थोरै मात्र खाएको छु, 5 रुपियाँ डिस्काउन्ट, 5 रुपियाँ, 10 रुपियाँ अङ्कल, अङ्कल, सुन्नु न।
बेस बेस चाहिँ फेरि भन। ए दाइ पानी लिनु अरे।
साथीहरू अब चाहिँ हामी घुमेर तल बाटोमा आइसक्यौँ। अब हामी चाहिँ बाहिर उयो पनि कस्तो राम्रो पेन्टिङ के, कस्तो राम्रो रहेछ। मेरो त्यत्रो हालिदिनु सबै काटेर काटेर। अब चाहिँ हामी तल तल निस्किसक्यौँ बाटोमा।
साँच्चीकै टाउको है
के के भइसक्यो? अब म चाहिँ खोइ बाटोमा बनाउँछु कि अब डाइरेक्ट रुम गएर इन्ड गरिदिन्छु। अब बनाउनु सक्ने क्षमता पनि छैन, हिँडेर हिँडेर हालत पत्ला भएको छ। भोक पनि लाग्यो हल्का हल्का, चटपटी र फेन्टाले त छोड्यो, चिया चटपटी फेन्टाले छोड्यो। फाइनली रुम आइपुग्यौँ, सबै साथीहरूलाई पनि पठायौँ। अनि पठाइसकेर चाहिँ हामी चाहिँ लास्टै क्या अब त्यहाँ भ्लग गर्ने अवस्था नै थिएन, किनभने यति धेरै उयो थियो कि, यति धेरै थियो कि त्यहाँ भिड। बसमा त बसै हतपत नरोकेर बल्ल बल्ल अड्केर बल्ल बल्ल आइपुग्यौँ। अब म चाहिँ यहीँनिर भ्लग इन्ड गर्छु। अब एकछिन पछाडि फ्रेस हुन्छु, खानाहरू खान्छु, अनि त्यही भएर चाहिँ अहिले अब म इन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि फेरि अब हजुरहरूलाई फेरि भ्लग हेर्न मन छ भने कमेन्ट गर्नु होला, नभए पोइम पनि सुनिदिनु होला। म चाहिँ पोइम भन्छु, पोइम पनि सुनिदिनु होला। अहिलेलाई चाहिँ यतिमै म बाई बाई भन्न चाहन्छु। धेरै धेरै माया, फेरि पनि ह्याप्पी न्यू इयर एभ्री one.